हेलो साथीहरू, welcome welcome back to Mansa Karki Basnet YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। साथीहरू, फेरि पनि म आइसकेको छु हजुरहरूको माझमा अर्कै एउटा भिडियोको साथमा। सो साथीहरू, अहिले चाहिँ म यता तल खोलाबाट चाहिँ भिडियो गरिरहेको छु कि म यहाँ बाहिर यता जङ्गल जङ्गल खोला खोला भएको ठाउँमा आएको छु। म यता चाहिँ किन आएको भन्दाखेरि तपाईँहरूलाई कतिजनालाई थाहा छ, मेरो रेगुलर भिडियो हेर्ने साथीहरूलाई थाहा छ नि त, हाँस पालेको छु भनेर। अनि हाँसलाई चाहिँ बेला बेलामा हप्तामा एकचोटि जस्तो स्विमिङ खेलाउन ल्याउनुपर्छ कि, त्यही भएर आज हेर्नु न हाँसलाई यहाँ खोलामा ल्याएको छ। अनि यिनीहरूलाई पनि मैले यसो साथीहरूलाई देखाइदिउँ न यिनीहरूको स्विमिङ गर्ने तरिका भनेर चाहिँ। हेर्नु नि, यहाँ एकै ठाउँ पोको परिहालेँ। म यिनीहरूलाई तल धपाइदिन्छु अनि देखाउँछु है यिनीहरूले कसरी स्विमिङ गर्छ भनेर चाहिँ। अनि उ त्यहाँनिर हेर्नु न पोखरी बनाइदिएको छ कि। छ्या! फेरि लागेर अहिले हाँस ठाउँको ठाउँ जाला। ल गयो है, जाँदैछ। अब त्यहाँनिर हेर्नु न स्विमिङ गर्छ, कस्तो मजा लाग्छ कि त मलाई त। तर ल्याएको धेरै बेर भइसक्यो कि यिनीहरू, अब त चिसो भएर पनि गर्नु नमानेको होला, नत्र कस्तो मजाले पो यहाँनिर है पौडी खेलेर बस्छन् उ त्यसरी। हेर्नु न त्यो गर्दैछ कि। निस्किने होइन, निस्किने होइन, उता हिँड्नु, उता उता उता। बाटोमा आयो भने फेरि बाइकहरू आएर हानेर मार्छ भनेर डर छ हौ साथी, डर छ, डर छ। जा मासतिर, मासतिर, भाग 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 भाग। हेर्नु न कस्तो दामी देखेको, यस्तो पो छ त हौ हाँस पालन। हेर्नु है साथीहरू, ल जा स्विमिङ स्विमिङ। कस्तो रमाइलो पो लाग्छ नि यस्तो हेर्नुलाई नि त, मजा लाग्छ कि त। तर यिनीहरूलाई चाहिँ कहिले जाडो हुँदैन जस्तो लाग्छ कि। हामीलाई चाहिँ अहिले कस्तो चिसो भएको छ नि, यिनीहरूलाई चाहिँ फेरि चिसै हुँदैन जस्तो लाग्छ, जहिले पनि पानीमै डुब्नु मात्रै खोज्छन्। जाउ त। यस्तो छ। अनि त्यसपछिबाट तल चाहिँ हाँस हेरै हुँदैछ। फेरि हेर्नु यहाँनिर राम्रो राम्रो माछा, माछा माछा चाहिएमा सम्पर्क गर्नु होला साथीहरू। यस्तो माछा मार्नु भएको छ कि यहाँ दुईजना दिदीहरूले। म अब यहाँबाट लडेर घमरङ्ग गएँ भने छैन। खोलाभित्र पस्ने हो कि है? पस्दिने।
उ त्यहाँ हाल्ने कि यत्रो उ त्यहाँ?
खोइ माछा?
ऊ त्यहाँभित्र।
खोइ देखाउनु त माछा हेरौँ।
ऊ हेर्नु न हौ। ए, तपाईँलाई
राम्रो राम्रो। त्यो हेर्नु है साथीहरू, यहाँभित्र माछा कसले देख्नुभयो? मैले त्यहाँदेखि अलिअलि हल्लेको। कस्तो अँध्यारो भयो क्या।
अलि जुम गर न।
ए रहेछ रहेछ रहेछ। दिदीले छेल्नुभयो हौ। अँ, अब चाहिँ देखेँ। लु माछा मार्ने जाली के भन्छ अरे, माछा मार्ने माझीहरू हुनुहुन्छ दुईजना चाहिँ।
ऊ त्यहाँ, ऊ यसमा हालौँ न एकचोटि।
अट, यत्रो ठुलो खोला छ कि यहाँ त माछा मार्ने हाँस नुहाउने। अब म डुबेँ। भगवान्, मेरो जुत्ता, मेरो खुट्टा। नारायण नारायण, बिजोग भयो, बिजोग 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 हो गया रे भाइ साहब, मेरा तो हालत खराब हुआ रे। अब हम क्या करें, कुछ नहीं कर सकते। सबै मोजा भिजो। माछा मारेको हेर्नु आएको त त्यो हेर्नु है साथीहरू, जाली हो। कसरी त्यहाँ माछा आउँदो रहेछ, सिक्नु पऱ्यो म पनि। म पुरा तपाईँहरूलाई पनि देखाइदिन्छु साथीहरू, सिक्नु होला है। को कसकोतिर यस्ता खोला छन्। फेरि खोला यत्रो ठुलो छ कि हाम्रो त। आज कान्छी कहाँ गयो त? सङ्क्रान्ति खानुलाई? ल। ए, यो चाहिँ बारेको होइन?
होइन, होइन, होस्, होस्, होइन। पहिले हालौँ न। कस्तो पन्ना छ यार, माटो पनि छ्या।
बार्दै हुनुहुन्छ है दिदीहरू। अब यहाँनिर यत्रो एक एक केजीको माछा आउँछ।
खानालाई साथीहरू।
पार्टी माछाको भन्नु न। के भयो? ल, त्यसरी छेकेर।
क्वाक क्वाक गरेर।
साह्रै दुःख।
भएन कि यो अलिक तानौँ न।
होइन, छोडिदियो छोडिदियो होस्।
यिनीहरू कत्रो ठुल्ठुलो थियो कि यहाँ यसरी पानीमा खेल्दा खेल्दा सानो पो देखिन्छ। अनि अहिले घाम लाग्छ, अनि घाममा जिउ पुरै सुकाउँछन्, अनि सुकाएपछि त फेरि ठुलो हुन्छ। खेलाउन हो साथी हो, स्विमिङ खेला। हेर बिचरा, जा जा खेल्नुलाई जा, बस एक प्लट स्विमिङ। ल ल ल डुब। ऊ ऊ देख्नुभयो साथीहरू, ल जा। रमाइलो पो छ त हौ, रमाइलो गर्दो रहेछ यिनीहरूले। कस्तो मजाले हेर्नु न त्यहाँ टाउको डुबाउँदै निकालेको। पुरै रमाइलो गर्दैछन् साथीहरू। यस्तै हो यो। यस्तो हेर्नु न, यस्तो गरेर भिज्छ भिज्छ, अनि हात टिटिटिटिटि गरेर सुकाउँछ कि त्यो घाम। अनि मलाई त्यो चाहिँ एकदम खतरा लाग्छ, यिनीहरूको तरिका चाहिँ सही लाग्छ। हेर्नु होला साथीहरू, त्यसरी जाली समात्ने, अनि दिदीले चाहिँ यताबाट यसरी यो खोला सफा गर्दै लानुभएको छ। कुना कुनामा माछा लुकेको हुन्छ अरे। एकजना जाली समात्ने, एकजना सफा गर्ने। अब निकाल्ने हो। ल यहाँभित्र छ है माछा चाहिँ। त्यो सानो सानो माछाहरू हो क्या। यो चाहिँ फेरि पाल्नुको लागि लाने हो नि, खानालाई त यस्तो त के खाने हो र, पाल्ने रे। अनि अलि पछि अलि ठुलो हुन्छ अरे। ल निस्क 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 निस्क, हट हट हट।
छ कि छैन रे मासु?
सानो सानो परेको जस्तो छ अहिले।
यसै धेरै भयो कि है, माटो धेरै भयो कि।
माटो धेरै भयो है, यस्तै।
ऊ माछा कहाँ चाहिँ, ऊ माछा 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 समात्दैन, अहिले त भागिहाल्छ नि।
समात्ने।
यहाँ पनि छ है। आयो माछा एउटा।
एउटा सानो सानो आएछ हेर्नु,
दुईवटा त परेछ त है।
तिनवटा यता पनि छ होला।
तिनवटा छ।
माटो धेरै भयो कि झर्ना
अँ अघि चाहिँ कस्तो स्वादले परेको थियो दिदी।
त्यो त किरा हो छ्या।
किरा त भयो,
यता छ।
तिनवटा मात्रै सानो सानो परेछ। छैन।
जिन्दगी चल्न त चलेछ।
यसमा हेर्नु है, माछा राख्ने यहाँनिर चाहिँ झोला, तर धेरै रहेछन् दिदी यहाँभित्र त। आमामा माछा माछा लेलो, माछा लेलो धेरै छ तर यहाँभित्र नि, सानो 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 अघि जस्तो।
मान्छे दिदी
ल फेरि नेक्स्ट के अरे, नेक्स्ट यहाँनिर छ यो जाली बिछाउने, यसलाई जालो के भन्छ अरे दिदी, यो माछीहरूको माझीहरूको माछा मार्ने यसलाई
झोल
हुँदैछ। यहाँनिर फेरि अर्को ठाउँ बन्दैछ माछाको लागि। अयो ल साथीहरू, अब खोलाबाट चाहिँ हाम्रा माझी दाईहरू निस्किसक्नुभयो। यहाँ माछा बोकेर एकजना माझी दिदीले चाहिँ देखाउनु त माछा देखाउन यसो गरेर कति ल्यायो। पानी धमिलो भएर के देखिँदैन। लु कान्छी यति माछा लिएर आउनुभयो। अब चाहिँ हाम्रो हाँसबहादुरहरूलाई टक्क घर लिएर जाने हो। उनीहरू चाहिँ यहाँनिर छन्।
पानी ताप, त्यहाँनिर पौडी खेल्ने, यहाँ आएर घाम ताप्ने, दुवै चिजको व्यवस्था छ। अब यिनीहरूलाई निकाल्ने। दिदीको चाहिँ उहाँ बाख्रो पनि छ फेरि। बाख्रा भएको ठाउँतिर जानुभयो। बाख्रा कुखुरा सब खोलामा, मान्छे बाख्रा कुखुरा माछा सबै चिज। अब चाहिँ जाने हो घर यिनीहरूलाई लिएर। साथीहरू खोलाबाट निकालेर अब हाम्रो हाँस चाहिँ घर लिएर गएको कि यस्तो दौडिन्छन् फेरि। यो त हिँड्दै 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 खोला आउने, खोलाबाट घर जाने, यस्तो ट्यालेन्ट छन् हाँस हाम्रा। यस्तो छ साथीहरू। आइ गाह्रो छ। यिनीहरूलाई चाहिँ हप्तामा एक हप्तामा एक दिन चाहिँ खोलामा लिएर आउने गरेको छ पानीमा पौडिनको लागि। ल हेर्नुहोस् हिँड्दैछन्, हेर्नु होला। ए धुलोले मैले चाहिँ फेरि यस्तोमा पनि सक्स लाएर आएको त मेरो त बिजोग भयो हात त। ओ घाम त गइसक्यो, यिनीहरू आइ त पुगे। अब घाम छैन, यत्तिकै बस्छन् एकैछिनमा अनि हुल्दिने हो साथीहरू। हाँसलाई स्विमिङ गरेर ल्याइयो। ल यिनीहरू चाहिँ घरमा आएर अब खोरमा आफै पस्न थाले कि। त्यहाँ दाना राखिदिएको छु मैले, नगर सानो। दाना खाँदैछन् आधी आधी चाहिँ यता बाहिर छन्, भित्र पसेको छैनन्। अनि ख्याउ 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 गर्दैछन्, यता र उता भाग्छन् हौ। कता कता पुगे पुगे साथीहरू, गाह्रो छ। कता गयो यो डन्डा? अब यिनीहरू यहाँभित्र जान्छन्। आ भागेको भागै गर्छन् हौ। तँलाई त म अहिले पड्काउँछु होला।